एप्रिल, मे र जुन महिनामा जति धेरै स्यालेरी आयो स्याकाई होकेन अर्थात् पेन्सन, हेल्थ इन्सुरेन्स इत्यादि त्यति नै धेरै काटिन्छ। नमस्कार, आज यस सिरिजको दोस्रो भिडियोमा कोसेई नेङ्किन अर्थात् कर्मचारी पेन्सनको बारेमा कुरा गर्नेछौँ। स्याकाई होकेन अप्लाइड भएको कम्पनीमा काम गर्नेहरूको स्याकाई होकेन अर्थात् सोसल इन्सुरेन्सको रूपमा हेल्थ इन्सुरेन्स इत्यादि सँगसँगै कोसेई नेङ्किन अर्थात् कर्मचारी पेन्सन पनि तलबबाट काटिन्छ। यो काटिने पेन्सन चाहिँ हरेक वर्षको अप्रिल, मे र जुन महिनामा गरी 3 महिनाको टोटल स्यालेरीलाई 3ले डिभाइड गरी आउने एमाउन्टलाई बेस मानी निकालिन्छ, जसलाई ह्योजुन होस्योगाकु अर्थात् मापक पारिश्रमिक रकम भनिन्छ। यही एमाउन्ट वृद्ध भत्ता पाउने बेलामा हिसाब गर्न युज गर्ने भएकाले यो वर्ड याद राख्न सुझाव दिन्छौँ। यही बेस स्यालेरीको 18.30% हिसाब गरी आधा कम्पनीले र आधा आफ्नो तलबबाट कोसेई नेङ्किन अर्थात् पेन्सनको रूपमा काटिन्छ। मतलब अप्रिल, मे र जुन महिनामा जति धेरै स्यालेरी आयो त्यो वर्षको सेप्टेम्बरबाट नेक्स्ट इयरको अगस्तसम्म त्यति नै धेरै स्याकाई होकेनको रूपमा पेन्सन काटिन्छ। एक्जाम्पल हेरौँ। सपोज अप्रिल महिनामा 2 लाख, मे महिनामा 2,10,000 र जुन महिनामा 2,20,000 तलब भएमा यसको टोटल 6,30,000 हुन्छ, जसलाई 3ले डिभाइड गर्दा 2,10,000 हुन आउँछ। पेन्सन काटिने यो रकमको 18.30% होइन कि यो टेबलमा देखाए जसरी काटिन्छ। यहाँ 2,10,000 18 ब्राकेट 15 नम्बरमा पर्छ र पेन्सन काट्न युज हुने बेस स्यालेरी चाहिँ यही ब्राकेटभित्रको नम्बर अर्थात् 15 नम्बरको 1,80,000 हो, जसको 18.30% 32,940 हुन्छ र यसको आधा 16,470 आफ्नो स्यालेरीबाट काटिन्छ। यो नेसनल हेल्थ इन्सुरेन्स एसोसिएसनको पेज हो। यो पेजलाई सर्ट गरी यहाँ राखेका छौँ, आफैले पनि चेक गर्न सक्नुहुनेछ। वर्षमा 3 चोटि वा सोभन्दा कम बोनस थाप्नेको चाहिँ बोनसबाट छुट्टै पेन्सन र इन्सुरेन्स कटिने भएकाले यी 3 महिनामा बोनस आए पनि फरक पर्दैन। यो कोसेई नेङ्किन तिर्नेको चाहिँ कोकुमिन नेङ्किन पनि तिरेको बराबर मानिने भएकाले छुट्टै कोकुमिन नेङ्किन तिर्नु पर्दैन र वृद्ध भत्ता पाउने उमेर अर्थात् हालको नियमअनुसार 65 वर्ष पुगेपछि रोरे किसो नेङ्किन अर्थात् ओल्ड एज बेसिक पेन्सन र रोरे कोसे नेङ्किन अर्थात् ओल्ड एज कर्मचारी पेन्सन दुवै जोडेर पाइने व्यवस्था छ, जसलाई निखाइदाते कोजो अर्थात् टु फ्लोर स्ट्रक्चर पनि भनिन्छ। कोकुमिन नेङ्किन मात्र तिर्नु भएकाले भने ओल्ड एज बेसिक पेन्सन मात्र पाइने व्यवस्था छ। कोकुमिन नेङ्किनको बारेमा अघिल्लो भिडियोमा कुरा गरिसकेका छौँ। अब आउनुहोस् यो ओल्ड एज कर्मचारी पेन्सन चाहिँ कसरी हिसाब गरिन्छ हेरौँ। यो ओल्ड एज कर्मचारी पेन्सन हिसाब गर्दा युज हुने इम्पोर्टेन्ट वर्ड ह्योजुन होस्योगाकु अर्थात् माथि कुरा गरिएको बेस स्यालेरी हो। फर्मुला हेरौँ। यो चाहिँ 2003 अप्रिल 1 देखि यता कोसेई नेङ्किनमा छिर्नु भएकाहरूका लागि युज गरिने फर्मुला हो। बेस स्यालेरी ह्योजुन होस्योगाकु into 5.481 divided by 1000 into कोसेई नेङ्किनमा छिरिएको जम्मा महिना। माथिकै बेस स्यालेरी 1,80,000लाई एक्जाम्पलको रूपमा हेरौँ र 10 वर्ष अर्थात् 120 महिना कोसेई नेङ्किन तिरेको मानौँ। हालको नियमअनुसार 65 वर्षपछि पाइने एमाउन्ट 1,80,000 इन्टु 5.481 डिभाइडेड बाई 1000 इन्टु 120 इक्वल टु 1,18,389 हुन्छ, जुन वर्षभरिको एमाउन्ट हो, जसलाई मन्थली हिसाब गर्दा 9,865 हुन जान्छ, जसमा अघिल्लो भिडियोमा हिसाब गरिएको 10 वर्षको कोकुमिन नेङ्किनको 17,000 जोड्ने हो भने कोसेई नेङ्किन 10 वर्ष तिरेकाले 65 वर्षपछि पाउने पेन्सन मन्थली 26,865 जति हुन जान्छ। यो चाहिँ अहिलेको नियम अनुसारको क्यालकुलेसन हो, तर पपुलेसन डिक्लाइन भइरहेको जापानमा यो सिस्टम सस्टेनेबल हुने वा नहुने भन्ने चाहिँ चासोकै विषय हो। र हरेक वर्ष आफ्नो जन्मदिन पारेर नेङ्किन तेइकिबिन नामक यस्तो पोस्टकार्ड आउने गर्दछ, जसबाट पनि आफूले भविष्यमा पाउने पेन्सन एमाउन्ट बुझ्न सकिनेछ। आजको भिडियोमा यति नै। यस भिडियोको बारेमा केही प्रश्न, सुझाव अथवा सल्लाह भएमा कमेन्ट गर्नुहोला। Thank you.